नेपाल जन खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। आज म राजदरबार गेट अगाडि प्रहरी प्रभागमा छु। भदौ 23 र 24 गते भएको चाहिँ जेएनजीको आन्दोलनले आगजनीमा परी पूर्ण रूपले चाहिँ क्षति भएको छ, तपाईँले देख्दै हुनुहुन्छ। र आज यहाँ फेरि यहीँ प्रहरी साथीहरूद्वारा पनि सरसफाइ अभियान भदौ 23 र 24 गतेको चाहिँ जुन भएको थियो जेएनजी आन्दोलनमा पूर्ण रूपले चाहिँ क्षति भएको चाहिँ संरचनाहरूलाई अब फेरि चुस्त दुरुस्त बनाउने भन्ने कुराहरूले साहस रूपले चाहिँ प्रहरीको साथीहरू आफ्नो टिमहरू मिलेर चाहिँ फेरि पनि प्रशासनिक कामलाई सबैले चाहिँ गर्ने र प्रशासनिक कामहरू चाहिँ अब चुस्त दुरुस्त गरेर जनताहरूलाई फेरि शासन र प्रशासनको दुरुस्त बनाउने भन्दै कारणले गर्दाखेरि आज यो सरसफाइ अभियान चलेको छ। तपाईँहरूले देख्दै हुनुहुन्छ यहाँ सरसफाइ अभियानहरू नेपाल प्रहरीले फेरि पनि नेपाली जनताहरूलाई चाहिँ शासन र सुशासनमा प्रत्याभूत बनाउने र सबै जनताहरूलाई चाहिँ फेरि चुस्त दुरुस्त बनाउने भनेर नेपाल प्रहरीले क्षति भएको ठाउँमा चाहिँ फेरि सरसफाइ अभियान राखेर चाहिँ जुन कुरा जनतालाई चाहिँ फेरि पनि प्रत्याभूति दिने, आफ्नो पीडामा परेर पनि चाहिँ जनताहरूमाथि पनि परेको चाहिँ विभिन्न रूपका समस्याहरूलाई चाहिँ फेरि पनि गर्ने भन्ने कुराले फेरि पनि शासन प्रशासनमा चाहिँ गर्ने भन्ने एउटा चुस्त दुरुस्त पार्ने भन्ने कुराहरू चाहिँ राख्दै गरेका छन्। तपाईँ सिंहदरबार अहिले देख्दै हुनुहुन्छ, सिंहदरबारको म्युजियम गेट। यहाँ भदौ 23 र 24 गतेको चाहिँ आन्दोलनले पूर्ण रूपले चाहिँ क्षति भएको छ आगजनी। यतापट्टि ट्राफिक कार्यालय देख्न सक्नुहुनेछ।